अहिले नि अब सपनामा देख्दा त धेरै खुसी हुन्छ, फेरि बिउजिँदा देख्दैन। अनि म बेलुका रोइरह बेला फेरि त्यो अर्कोहरूले के भन्छ, मम्मी किन रोआ भनेर सोध्छ। अनि मम्मी त होइन त्यो रोआ होइन, त्यतिको आँखाबाट आँसु गएको, त्यत्तिकै नै आँसु जान्छ त, अनि हाम्रो त आएन भनेर भन्छ सानोहरूले फेरि। अनि होइन मम्मीको त त्यत्तिकै आँखाबाट आँसु गइरह हो भने सानोहरूले फेरि हाम्रो त जाँदैन, तपाईँको किन जान्छ भन्छ उनीहरूले फेरि, बच्चाले त्यो सानोहरूले चाहिँ।
बच्चाले कहिलेकाहीँ रुनुहुन्छ?
रुन्छु म, धेरै रुन्छु बच्चाहरू सुतेर
छोरीको अनुहार हेर्नुहोस् त कति मलिलो छ, रोएर के गर्ने, अब बच्चाको उपचार गर्नु परिहाल्छ। मलाई आफैलाई पनि पीडा भइरहेछ बच्चालाई छेउमा राखेर यस्तो प्रश्न गर्दै गर्दा होइन। बिचरा त्यो नानीको आँसु हामीले देखिरहेका छौँ होइन, कति गाह्रो भइरह होला। छोरीलाई के भन्नुहुन्छ अब यतिखेर? नानु के भन्छ मम्मीलाई? मम्मी रोइराख्नु भएको छ। त्यही त हामीलाई पनि कस्तो नरमाइलो लाग्यो बच्चाको अगाडि यस्तो प्रश्न गर्दै गर्दा।
सबै
आज पहिलोचोटि होला मलाई आफूलाई पनि एकदमै मनबाट नै भक्कानो छुटिरहेको छ होइन।
धेरै गाह्रो तपाईँको।
अब तपाईँले जतिजना दर्शकले हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो चाहिँ अब जसरी भयो नि मेरो सहारा चाहिँ यो नानीलाई अब यो घाँटीबाट यो घाँटीको यो अपरेसन गराएर उसलाई बलियो बनाएर चाहिँ अब मलाई मेरो श्रीमान नभए नि मेरो चारवटा छोरीहरूले चाहिँ र यो छोरीले राम्रोसँग मलाई पाल्न सकोस्।
अरू छोरीहरू खोइ त तपाईँको एकजना कान्छी यहीँ पछाडि छ, अरू दुईजना भयो, अर्को दुईजना
अर्को दुईजना तलै छ कोठा घरमा। जब आँखाबाट आँसु नजान्दासम्म चाहिँ एकदमै मन भक्कनिन्छ, अप्ठ्यारो हुन्छ। जब आँखाबाट आँसु जान्छ अनि रुइसकेपछि अलिकति मनलाई अलिकति सहज हुन्छ, शान्ति।
छोरीहरूको अनुहार हेर्दा कतिको तपाईँलाई राहत हुन्छ श्रीमान नभए पनि?
उनीहरूलाई हेर्छ कहिले चाहिँ अब त्यही हो, बच्चाहरू कहिले एकदमै हौसला कुरा गर्छ, फेरि कहिले उनीहरू एकअर्कामा झगडा गर्ने यताउति गर्दा म आफैलाई फेरि दुःख लागिरहेको हुन्छ।
के छ तपाईँलाई छोरीलाई पढाएर के बनाउने विचार छ, केही सोच्नु भएको छ?
उनीहरूलाई राम्रोसँग पढाएर चाहिँ अब यहीँ अब कोही चाहिँ यहीँ डक्टरहरू बनोस्, कोही अब यसरी नै मेरै छेउछाउमा बसेर मिसहरू बनेर चाहिँ इन्जिनियरहरू बने शिक्षित बनाउनु छ।
जो शिक्षित बनाउन चाहनुहुन्छ होइन?
हजुर।
कतिखेर दुख्छ खास तिमीलाई घाँटी?
साह्रो कुराहरू खाँदाखेरि दुख्छ।
अलिकति यता आमा मम्मीलाई हेरेर फर्केर बोल, त्यहाँ अडियो छ है। के भनेको
साह्रो कुराहरू खाँदाखेरि दुख्छ।
साह्रो कुराहरू
रुगा लाग्दाखेरि पनि दुख्छ।
त्यो कस्तो सुक्खा हुन्छ कि घाँटी के हुन्छ खास?
खासमा बोल्नै हुँदैन,
बोल्नलाई गाह्रो हुन्छ? अलिकति ठुलो स्वर बोल्दा चाहिँ गाह्रो हुने हो, सानो नर्मल स्वर बोल्दाखेरि त्यस्तो केही हुन्छ फिल?
दुख्छ त्यतिखेर।
कहाँ दुख्छ खास?
घाँटीमा।
घाँटीमा? कस्तो खालको यो पोल्ने, भतभत पोल्ने हुन्छ नि, आगोले पोले जस्तो हो कि घावै भएको जस्तो दुख्ने हो कि घावै भएको जस्तो?
त्यस्तो हुन्छ।
तिमी पढेर के बन्न चाहन्छौ ल भन नानी?
डाक्टर।
डाक्टर बन्ने? छोरीको सोच त राम्रै रहेछ त होइन, डाक्टर बन्ने भन्छछ नानी।
हुन्छ।
तपाईँहरूले हामीलाई आज बोलाउनु भयो, के को लागि बोलाउनु भएको थियो, के भएको हो, के हो तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम चाहिँ निर्माया विक हो। अनि मेरो घर चाहिँ धादिङ।
धादिङ जिल्ला। धादिङ कुन ठाउँ?
हजुर, धादिङ जिल्ला, धादिङ रुबी भ्याली।
नानीको नाम चाहिँ के पर्यो?
मेरो नाम निरुषा।
निरुषा। कतिमा पढ्छौ नानी तिमी?
म 5 कक्षामा।
5 कक्षामा। के भएको तपाईँको छोरीलाई, के भएको खास?
मेरो नानीको चाहिँ यो घाँटीमा डल्ला भाहा अनि यो घाँटीको यो चाहिँ अब उपचार गर्नुपर्ने भयो। उसलाई चाहिँ अलिकति बेलुका सास फेर्न नि गाह्रो हुने, अनि जब अलिकति रुगाखोकी लाग्दा नि त्यो घाँटीको डल्ला चाहिँ अलिक पाकिया जस्तो हुने, अनि उसले कडा खानेकुराहरू चाहिँ अलिक खान नसक्नेको भएकोले चाहिँ उसलाई अब उपचार गर्न पर्ने भयो।
के गर्नुहुन्छ तपाईँ खास?
म त बोलाएको ठाउँतिर मेलापातहरूमा जान्छु, ज्यामी कामहरू गर्नलाई। अब बोलाएको बेला खेती किसानहरू गर्छु म।
यही गोलढुङ्गामा
हजुर, गोलढुङ्गातिरै नै।
खेती किसानी गर्नुहुन्छ। अनि यो नानीको बुवा चाहिँ कता?
नानीको बुवा चाहिँ बितिसक्नुभयो, एपेन्डिक्स ढिला भएर।
के भएको खास? एपेन्डिक्स ढिलो भएर।
हजुर हजुर।
कति जति भयो यो?
नानीको बुवा बितेर 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर।
कतिजना नानीहरू तपाईँको खास?
नानी 4वटा।
चारवटा?
हजुर, चारजना नानीहरू।
चारवटा भन्नु नभनौँ, चारजना भनौँ न, सामान भए पो वटा भन्ने होइन।
हजुर हजुर, 4जना नानीहरू।
अनि पुगिरहेछ तपाईँहरूले चारजना बच्चालाई पाल्न अहिले?
अब अहिले त कहिले म उधारो मागेर ल्याएर, अब कहिले अब त्यसरी नै ज्यामी कामहरू गरेर, अनि अलिअलि अहिले त त्यति उनीहरूले त्यति नै खाँदैन, कहिले चाउचाउ बिस्कुट दिएर नि अब उनीहरू त धेरै खान सक्दैन नि त, यति यति दिएर नि पुग्छ उनीहरूलाई। एउटा एक गिलास चिया अनि बिस्कुट एउटा दिएर नि पुग्यो भन्छ उनीहरू, त्यसरी नै खुवाइरहेको छ मैले अहिलेसम्म चाहिँ।
त्यसै गरी।
हजुर।
अनि उधारो मागेर भन्नु भने उधारो दिन्छन् त सधैँ, गाह्रो हुँदैन?
उधारो अब म यो ठाउँबाट काम गरेर ल्याएर दिन्छु भनेपछि अनि दिनुहुन्छ।
दिनुहुन्छ है।
हजुर, म घरमा बस्दिनँ, काममा जान्छु, अनि काममा गएर ल्याएपछि फेरि बेलुका तिर्नुहुन्छ। अनि
चारजना बच्चा चाहिँ कति कति उमेरका हुन् खास?
ठुलो चाहिँ अब पुरा 10 पुगेर 11 लाग्यो, अनि माइली चाहिँले 8 पुरा पुगेर 9 लाग्यो, साइलीले 7 वर्ष भयो, अनि सानी चाहिँले 3 वर्ष भयो पुरा।
3 वर्ष। अनि 3 वर्षको बच्चा छोडेर काममा जानुहुन्छ है तपाईँ?
हजुर हजुर, काममा हजुर जानु।
त्यो काममा गएको बेलामा बच्चा लिएर जानुहुन्छ कि घरतिरै कतै
बच्चा कहिले चाहिँ म बोकेरै लानुहुन्छ, अनि हजुर कहिले चाहिँ बोकेरै लान्छु, अनि कहिले चाहिँ दिदीलाई स्कुल नपठाई घरमा राख्छु।
लान्छु भन्नु न? घरमा छोडेर जानुहुन्छ।
हजुर, घरमा छोड्छु, अनि दिदीले ल हेरेर बस। म टाढा परे बेला चाहिँ दिदीलाई स्कुल नपठाई घरमा राख्छ, अनि म नजिक भए बेला चाहिँ म बोकेरै लान्छु।
अनि माइती चाहिँ कहाँ हो तपाईँको?
माइती नि धादिङै हो।
धादिङ नै हो।
हजुर, धादिङै हो।
बिहे भएको कति वर्ष भएको तपाईँहरू खास?
11 वर्ष भयो।
11 वर्ष भयो है।
हजुर।
अनि उपचार गर्नलाई किन लानु भएन त बच्चालाई खास?
उपचार गर्नलाई ऊ अलिकति यो घाँटी दुख्यो भन्ने, अनि खानेकुराहरू नखाने गऱ्यो, अनि घाँटी दुख्यो भन्ने रुनी, बेलुका बेलुका सधैँ रुनी, अनि त्यस्तो रुइसकेपछि उपचार गर्न लग्यो। अनि हामीले त घाँटीमा यस्तो छ भन्ने थाहा थिएन। अनि पछि यता उपचारमा ल्याइसकेपछि अनि यो घाँटीमा डल्ला यस्तो यस्तो भएर रहेछन् भन्यो। अनि त्यस्तो भनिसकेपछि अनि त्यसपछि फेरि अनि केही औषधिहरू पाउँछ भनेर उसको बुवाले प्रश्न गरेछ। अनि यसको औषधिहरू चाहिँ हुँदैन, अनि अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डाक्टर।
अपरेसनै गर्नुपर्छ अरे।
हजुर, अपरेसन औषधिहरू चाहिँ केही पनि हुन्न यो, अनि अहिले चाहिँ अपरेसनै गर्नुपर्छ भन्यो।
अब तपाईँसँग पैसा छैन भन्नुहुन्छ होइन, हस्पिटल साधारणतया उपचारको लागि पनि हस्पिटल लान सकेको छुइनँ भन्नुहुन्छ, कसरी गराउनुहुन्छ त उपचार?
हजुर।
अब पैसा चाहिएला अपरेसन गर्नलाई पनि होइन, कति जति चाहिन्छ भन्नुभएको छ डाक्टर साहबले भन्नुभएको थियो त्यो बेलामा?
अनुमान त त्यो बेला त उसको बुवाले भनेको थियो त्यही 8-9 लाखैको कुरा सुनाएको थियो। बुवाले लिएर आएको, म चाहिँ बहिनी सानो थियो, गाउँमै बस्यो, अनि बुवाले लिएर आएको
कति जति पहिला लानुभएको थियो हस्पिटल?
4 वर्ष अगाडि।
4 वर्ष अगाडि।
हजुर।
त्यो पछि किन लानु भएन हस्पिटल?
त्यसपछि गाउँतिरै भुल्यो, अनि गाउँतिर बस्यो, त्यही खेती किसान गर्दा गर्दै काम गर्दा गर्दै अनि उसको बुवाले लाने लाने त भन्यो, अब गाउँतिरको काम त्यस्तै भयो। अनि उसलाई उपचारमा लाने भन्दा भन्दै अनि बुवा नै अचानक त्यस्तो भयो।
अब 4 वर्षपछि किन त तपाईँले हामीलाई बोलाउनु भयो? अहिले चाहिँ उपचार गर्नुपर्ने रहेछ भन्ने लागेर हो कि?
अहिले चाहिँ अब उसलाई उपचार गर्न पाएर उसलाई यो उपचारबाट निको भएर चाहिँ अब मेरो सहारा नै यिनीहरू हो भन्नेको त्यो लिएर आशा गरेर चाहिँ मैले तपाईँहरूलाई
तिम्रो के हुन्छ नानी? घाँटीमा के हुन्छ खास?
मैले साह्रो कुराहरू खान सक्दैन, खाँदाखेरि दुख्छ।
घाँटीमा? कुन स्कुलमा पढ्छौ तिमी?
नागार्जुन।
नागार्जुनमा। कति कक्षा?
5 कक्षा।
क्लास 5 क्लासमा। Roll number
26।
26। टिचरहरूलाई थाहा छ तिम्रो घाँटीमा यस्तो समस्या छ भने? टिचरहरूलाई थाहा छ? अब तपाईँलाई उपचारको लागि छोरीको लागि यति धेरै पैसा चाहिने रहेछ होइन, अब के गर्नुहुन्छ? उपचार त गर्नुपर्छ होइन, कसरी मेन्सन गर्नु आँट्नु भएको छ पैसा? कसरी उ गर्नुहुन्छ उपचारको लागि? अब केही सोच्नु भएको छ?
म चाहिँ अब सकुन्जेल अलिअलि यहीँतिर नै ज्यामी कामहरू नि गर्ने अनि यताउति गरेर।
तपाईँले ज्यामी काम गरेर होइन, समय कम छ भन्नुहुन्छ फेरि होइन, अब एटलिस्ट ज्यामी कामै गरेर त 8-10 लाख जम्मा गर्न पनि त गाह्रै पर्छ नि होइन?
हजुर।
आफ्नो छोरीलाई जसरी तपाईँले जन्म दिनुभयो नि, त्यो पीडा आफ्नो ठाउँमा छ, मनमा त पक्कै पनि होइन नराम्रो त लागि नै रहेको छ।
हजुर। हजुर। हजुर।
यो आफ्नो बच्चालाई यस्तो हुँदाखेरि एउटा आमा भएर सोच्दाखेरि कस्तो हुँदो रहेछ खास मनमा?
मलाई धेरै अप्ठ्यारो हुन्छ। मैले अब जन्म त दियो, अब यो छोरीलाई चाहिँ मैले राम्रोसँग अब उपचार नि गर्न सकेन भने अब जब जाडो महिना आउँछ अनि उसलाई गाह्रो राति छटपट्टि भएको बेला चाहिँ अनि धेरै गाह्रो अप्ठ्यारो हुन्छ मलाई। अनि पहिला त बुवा हुन्थ्यो साथमा, यताउति भन्थ्यो, अहिले त अब म एक्लै अनि जे गर्दा नि कसरी चाहिँ उपचार गरौँ, मैले कहाँ गएर चाहिँ के गरेर चाहिँ यो छोरीको उपचार गरौँ भन्ने सोच हुन्छ। अनि नानीहरू अब अर्को फेरि सानो सानोहरू बच्चाहरूलाई छोडेर यताउति गएर कमाउन नि अलिकति नसकिने, उपचार गर्नुपर्छ भन्ने उसलाई जब गाह्रो हुन्छ त्यो बेला चाहिँ आत्तिन्छ। आफ्नै त्यसमा हिँडेर कमाउन नि अलिकति यो सानो बच्चाहरू भएको कारणले छोडेर हिँड्न नि नसक्ने हुन्छ।
अब आमा हुनुहुन्छ तपाईँ होइन, छोरीलाई त उपचार त गर्नै पर्ने भयो है, अब नसकेको अवस्था पनि छ, तपाईँसँग पैसा छैन, यो देख्दाखेरि होइन मन कतिको रुन्छ तपाईँको खास त्यतिखेर?
हजुर। हजुर। मेरो मन धेरै रुन्छ। म एक्लै हुँदा नि यही सोच अनि मन मात्र होइन आँखाबाट आँसु नि खाने बेलामा नि यो सम्झेसी राति सुत्छु भनेर निन्द्रा लाग्दैन। अनि खाने बेलामा नि मेरो घाँटीमै अड्किन्छ जब छोरीको याद गरेपछि मलाई, जब मेरो छोरी यस्तो छ, अब मैले उपचार गर्न सकेन, अब मैले फलोमा ल्याऊ भन्ने टाइममा लानु सकेन, जन्म त दियो अनि अब यस्तो गाह्रो भयो भनेर चाहिँ धेरै रुन्छ मेरो मन, मलाई धेरै अप्ठ्यारो हुन्छ।
एउटा महिला भएको कारण होइन, एउटा महिला हुनुहुन्छ तपाईँ, पहिला श्रीमान हुँदा र यतिखेर श्रीमान नहुँदा धेरै फरक पर्छ है,
धेरै फरक छ त्यो त, यो स्वर्ग र धरतीको जस्तै फरक हुन्छ। जे जस्तो भए नि श्रीमान भयो भने चाहिँ अलिकति जे कुरामा नि आँट हुन्छ, जेसुकै कुरामा पनि। अनि जब श्रीमान नभएपछि आफूले चाहिँ आँट गर्न नसक्दो रहेछ जे कुरामा पनि।
फरक पाउनुभयो तपाईँले आफ्नो जीवन।
धेरै फरक पाउनुभयो श्रीमान भएको बेलाको।
आज श्रीमानलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ यतिखेर? यो दुःख भनौँ न, एकदम दुःखको क्षण छ तपाईँको घरमा, बच्चा बिरामी छ, उपचार गर्न सकिएको छैन होइन, कसरी सम्झिनुहुन्छ श्रीमानलाई यतिखेर?
हजुर। अब श्रीमान भए चाहिँ यति जति पनि म एउटाले भोगिरहेको पीडा छ, यो पीडा चाहिँ दुईजनामा बाँड्थ्यो अलिकति यो यस्तो है भनेर चाहिँ मेरो श्रीमान भए मलाई सल्लाह चाहिँ दिन्थ्यो श्रीमानले भन्ने चाहिँ अनि सोध्छु म, यो बेला ल यस्तो है, आज त नानीलाई यस्तो भए, अहिले यस्तो भइरहेछ भनेर श्रीमानले सल्लाह दिनुहुन्छ हुन्थ्यो भए भन्ने चाहिँ मलाई सोध्छ।
कतिपय मान्छेहरू छ नि नबुझेर श्रीमान श्रीमती झगडा गरिरहन्छन्, पछि छुट्टिन्छन् होइन,
हजुर।
अब पछि गएर फेरि कति त मिल्छन् पनि। श्रीमान श्रीमती छुट्टिनु भनेको चाहिँ के रहेछ खास तपाईँले बुझेसम्म जीवन?
त्यो धेरै नराम्रो रहेछ श्रीमान श्रीमती छुट्टिनु भनेको, त्यो धेरै नराम्रो। हामी मरेर छुट्टिँदा त यस्तो भइरहेछ भने जिउँदैमै नै त्यसरी छुट्टिँदा त धेरै नराम्रो। म त अहिले नि अब सपनामा देख्दा त धेरै खुसी हुन्छ, फेरि बिउजिँदा देख्दिनँ,
कहिलेकाहीँ रुनुहुन्छ?
रुन्छु म, धेरै रुन्छु
छोरीको अनुहार हेर्नुहोस् त कति मलिलो छ, रोएर के गर्ने, अब बच्चाको उपचार गर्नु परिहाल्छ।
बच्चाहरू सुतेर।
मलाई आफैलाई पनि पीडा भइरहेछ, बच्चालाई छेउमा राखेर यस्तो प्रश्न गर्दै गर्दा होइन, बिचरा त्यो नानीको आँसु हामीले देखिरहेका छौँ होइन, कति गाह्रो भइरह होला। छोरीलाई के भन्नुहुन्छ अब यतिखेर? नानु के भन्छ मम्मीलाई? मम्मी रोइराख्नु भएको छ
अनि म बेलुका रोइरह बेला फेरि त्यो अर्कोहरूले के भन्छ, मम्मी किन रुवा भनेर सोध्छ। अनि मम्मी त होइन त्यो रुवा होइन, त्यतिको आँखाबाट आँसु गएको त्यत्तिकै नै आँसु जान्छ त, अनि हाम्रो त आएन भनेर भन्छ सानोहरूले फेरि। अनि होइन मम्मीको त त्यत्तिकै आँखाबाट आँसु गइरह हो भने सानोहरूले फेरि, हाम्रो त जाँदैन, तपाईँको किन जान्छ भन्छ उनीहरूले फेरि, बच्चाले त्यो सानोहरूले चाहिँ।
बच्चाले। त्यही त हामीलाई पनि कस्तो नरमाइलो लाग्यो बच्चाको अगाडि यस्तो प्रश्न गर्दै गर्दा।
सबै
आज पहिलोचोटि होला मलाई आफूलाई पनि एकदमै मनबाट नै भक्कानो छुटिरहेको छ होइन।
धेरै गाह्रो तपाईँको।
अब तपाईँले जतिजना दर्शकले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? सहयोगको अपिल गरिदिनु पर्ने हो कि हामीले, के हो त खास?
हजुर यो चाहिँ अब जसरी भयो नि मेरो सहारा चाहिँ यो नानीलाई अब यो घाँटीबाट यो घाँटीको यो अपरेसन गराएर उसलाई बलियो बनाएर चाहिँ अब मलाई मेरो श्रीमान नभए नि मेरो चारवटा छोरीहरूले चाहिँ र यो छोरीले राम्रोसँग मलाई पाल्न सकोस्।
अरू छोरीहरू खोइ त तपाईँको एकजना कान्छी यहीँ पछाडि छ, अरू दुईजना भयो, अर्को दुईजना
अर्को दुईजना तलै छ कोठा घरमा
कस्तो घरमा बस्नु भएको छ त्यहाँ चाहिँ बसाइमा चाहिँ?
जस्ताको घरमा।
जस्ताको भाडा तिर्नुहुन्छ कि कति तिर्नुहुन्छ भाडा?
हजुर 12 वर्षको 12,000
आफैले बनाउनु भएको हो कि टरा के?
छाप्रो बनाएकोमा बसेको।
ए घरबेटीले बनाउनु भएको थियो त्यहाँ।
हजुर घरबेटीले बनाएकोमा
कति तिर्नु भएको छ अहिले भाडा?
वर्षको 12,000 पर्छ।
वर्षको 12,000। वर्षको 12,000 भनेपछि महिनाको 1000 रुपियाँ पऱ्यो होइन?
हजुर
यत्रो चार चारजना बच्चालाई यसो पालिराख्नु भएको रहेछ, तपाईँले ज्यामी काम गर्छु भन्नुहुन्छ होइन?
हजुर
श्रीमानको कतिको याद आउँछ अहिले तपाईँलाई?
श्रीमानको धेरै याद आउँछ, जे गर्दा नि श्रीमानको याद आउँछ।
जस्तो श्रीमान नहुँदा नि अहिले एकल महिला भएर यो समाजमा बाँच्न चाहिँ कतिको सहज हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ?
होइन धेरै गाह्रो हुन्छ श्रीमान नहुँदा नि, एकल महिला भएर बस्दा नि अब धेरै गाह्रो चाहिँ भइरह मलाई।
जतिखेर तपाईँलाई एकदम मन भक्कानिन्छ नि, जतिखेर मनमा एकदमै पीडा हुन्छ नि, त्यो बेला तपाईँले श्रीमानलाई सम्झेर रुने गर्नु भएको छ कहिले?
हजुर रुन्छु, मेरो आँखाबाट आँसु जान्छ। जब आँखाबाट आँसु नजान्दासम्म चाहिँ एकदमै मन भक्कनिन्छ, अप्ठ्यारो हुन्छ। जब आँखाबाट आँसु जान्छ अनि रुइसकेपछि अलिकति मनलाई अलिकति सहज हुन्छ, शान्ति।
छोरीहरूको अनुहार हेर्दा कतिको तपाईँलाई राहत हुन्छ श्रीमान नभए पनि?
उनीहरूलाई हेर्छ कहिले चाहिँ अब त्यही हो, बच्चाहरू कहिले एकदमै हौसला कुरा गर्छ, फेरि कहिले उनीहरू एकअर्कामा झगडा गर्ने यताउति गर्दा म आफैलाई फेरि दुःख लागिरहेको हुन्छ।
के छ तपाईँलाई छोरीलाई पढाएर के बनाउने विचार छ, केही सोच्नु भएको छ?
उनीहरूलाई राम्रोसँग पढाएर चाहिँ अब यहीँ अब कोही चाहिँ यहीँ डक्टरहरू बनोस्, कोही अब यसरी नै मेरै छेउछाउमा बसेर मिसहरू बनेर चाहिँ इन्जिनियरहरू बनेर शिक्षित बनाउनु छ।
जो शिक्षित बनाउन चाहनुहुन्छ होइन?
हजुर म दुःख गरेर भए नि मेरो चारवटा छोरीलाई चाहिँ
नानी एउटा कुरा सोध्छु ल, सोधौँ कि नसोधौँ? सोधौँ?
बोल्न
लजाएको हो, बोल्नलाई गाह्रो भएको हो, घाँटी दुखेको छ? अहिले दुखेको छैन? कतिखेर दुख्छ खास तिमीलाई घाँटी?
साह्रो कुराहरू खाँदाखेरि दुख्छ,
अलिकति यता आमा मम्मीलाई हेरेर फर्केर बोल, त्यहाँ अडियो छ है। के भनेको?
साह्रो कुराहरू खाँदाखेरि दुख्छ,
साह्रो कुराहरू
रुगा लाग्दाखेरि पनि दुख्छ।
त्यो कस्तो सुक्खा हुन्छ कि घाँटी के हुन्छ खास?
खासमा बोल्नै हुँदैन,
बोल्नलाई गाह्रो हुन्छ? अलिकति ठुलो स्वर बोल्दा चाहिँ गाह्रो हुने हो, सानो नर्मल स्वर बोल्दाखेरि त्यस्तो केही हुन्छ फिल?
दुख्छ त्यतिखेर।
कहाँ दुख्छ खास?
घाँटीमा
घाँटीमा? कस्तो खालको यो पोल्ने, भतभत पोल्ने हुन्छ नि, आगोले पोले जस्तो हो कि घावै भएको जस्तो दुख्ने हो कि घावै भएको जस्तो?
त्यस्तो हुन्छ।
तिमी पढेर के बन्न चाहन्छौ ल भन नानी, ठुलो भएर सोचेको छ कि? पढेर ठुलो भएर के बन्ने इच्छा छ?
डाक्टर।
डाक्टर बन्ने? छोरीको सोच त राम्रै रहेछ त, होइन?
हजुर।
डाक्टर बन्ने भन्छ नानी। ल हुन्छ है त, हामी एकचोटि त्यो क्युआरहरू पनि दिनु होला हामीलाई। क्युआरहरू केही छ तपाईँको? क्युआरहरू केही छ ब्याङ्किङको?
मेरो क्युआर चलाउँदैन छैन।
कसरी अनि तपाईँलाई कसरी मान्छेले उ गर्ने, कन्ट्याक्ट गर्ने त?
क्युआर ए त्यो छ के अरे त्यो खाता चाहिँ खोलेछ, क्युआर मैले चलाउन आउँदैन।
खाता नम्बर छ?
हजुर।
हुन्छ, त्यो दिनु होला, हामी राखिदिन्छौँ।
खाता।
तपाईँको नामको हो नि त्यो खाता?
हजुर।
के नाम भन्नुभयो तपाईँको?
निर माया।
निर माया विक।
हजुर, निर माया विके।
विक।
विक।
हुन्छ, त्यो खाता नम्बर दिनु होला, हामी राखिदिन्छौँ है त। दर्शकबिन, यतिखेर हामीले यो भिडियो यहाँहरू समक्ष राखेका छौँ। हामी काठमाडौँबाट गोलढुङ्गा आएका छौँ। यो समय हामी गोलढुङ्गामा छौँ। हाम्रो एकजना मित्र गोपाल ढुङ्गानाको स्टुडियोमा हामी यहाँ उहाँले बोलाउनु भयो र हामी यहाँ आएका छौँ। यो नानीको चाहिँ घाँटीमा लामो समयदेखि समस्या भएको रहेछ र उपचार गर्नुपर्ने भन्ने कुरा उहाँहरूले हामीलाई राख्नु भएको छ। क्युआर पनि हामीले क्युआर अथवा भनौँ ब्याङ्कको एकाउन्ट नम्बर हामीले सार्वजनिक गर्दैछौँ र टेलिफोन चाहिँ हाम्रै आफ्नै राखेका छौँ छेउमा। यदि उहाँहरूको केसमा कोही हस्पिटल अथवा उपचारको लागि कोही गराइदिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला, हामीलाई टेलिफोन नम्बर छ, हामीलाई सम्पर्क गर्नुहोला, हामी उहाँहरू समक्ष पुर्याइदिनेछौँ र थोरै थोरै भए पनि सहयोग गरिदिनु होला भनेर हामी हार्दिक अपिल गर्न चाहन्छौँ यसै भिडियोबाट। हुन्छ, स्वास्थ्य लाभको लागि होइन हामी भगवान्सँग प्रार्थना गरौँ। अब हेरौँ हामी पनि यो भिडियो सार्वजनिक गरेपछि के कस्तो प्रतिक्रियाहरू आउँछ होइन, कतिजना जोडिनुहुन्छ यो विषयमा तपाईँको। हुन्छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र नानीको स्वास्थ्य अलि राम्रो होस् हामी भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छौँ है। हस् हस्।
हस् त, धन्यवाद।